नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकी सुरक्षा अधिकारी फर्किए लगत्तै दक्षिणी छिमेकी मुलुक भारतबाट पनि दुई सुरक्षा निकायका प्रमुखहरू नेपाल आउने भएका छन्। भारतीय स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी र सशस्त्र सीमा बलका महानिर्देशक अमृत मोहन प्रसाद नेपाल आउन लागेका हुन्। महानिर्देशक प्रसाद कार्तिक 30 गते र स्थल सेनाध्यक्ष द्विवेदी मंसिर 5 गते नेपाल आउँदैछन्। प्रधान सेनापति अशोक राज सिग्देलको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी मंसिर 5 गते 5 दिने नेपाल भ्रमणमा नेपाल आउने भएका हुन्। सैनिक मुख्यालय जंगी अड्डाद्वारा जारी विज्ञप्ति अनुसार भ्रमणका दौरान द्विवेदीले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण, जंगी अड्डामा सम्मान गारत निरीक्षण, प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटघाट एवं छलफल लगायत कमाण्ड तथा स्टाफ कलेजका शिक्षार्थीहरूसँग अन्तर्क्रिया र पश्चिम पृतना हेडक्वार्टरको भ्रमण गर्ने कार्यक्रम पनि रहेको छ। भारतको मुख्य अंशको रूपमा नेपाली सेना र भारतीय सेना बीचको परम्परा अनुसार भारतीय सेनाध्यक्ष जनरल द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलले मंसिर 6 गते एक विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। साथै उनले आफ्नो भ्रमणको दौरान प्रधानमन्त्री रक्षामन्त्रीसँग औपचारिक भेटघाट गर्ने कार्यक्रम समेत रहेको छ। उनी मंसिर 9 गतेसम्म नेपालमा रहनेछन्। द्विवेदी 30 जुन 2024 मा भारतीय स्थल सेना प्रमुख नियुक्त भएका थिए। उनी अघि भारतीय सशस्त्र सीमा बलका महानिर्देशक प्रसाद आगामी शुक्रबार नेपाल आउने कार्यक्रम तय छ। सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बल बीच हरेक वर्ष हुने समन्वय बैठकमा भाग लिन महानिर्देशक प्रसाद काठमाडौँ आउन लागेका हुन्। समन्वय बैठक मंसिर 1 र 2 गते काठमाडौँमा हुनेछ। गत भदौमा 5, 6 र 7 गते काठमाडौँमा तय गरिएको सीमा सुरक्षा सम्बन्धी 8औं समन्वय बैठक बंगलादेशमा भएको राजनैतिक उथलपुथललाई देखाएर भारतका तर्फबाट स्थगित गरिएको थियो। यतिबेला भारतीय सशस्त्र सीमा बलका महानिर्देशकको समय मिलेको जानकारी आएपछि मंसिर 1 र 2 गते काठमाडौँमा बैठक गर्न लागि हो। सीमा सुरक्षा सम्बन्धी 7औं समन्वय बैठक गत वर्षको कार्तिक 20 देखि 22 गतेसम्म भारतको नयाँ दिल्लीमा भएको थियो। 8औं बैठकमा नेपाली टोलीको नेतृत्व सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र भारतीय टोलीको नेतृत्व भारतीय सशस्त्र सीमा बल एसएसबी का महानिर्देशक प्रसादले गर्नेछन्। गृह मन्त्रालयका अनुसार बैठक सीमापार अपराध नियन्त्रण लगायतका एजेन्डामा छलफल केन्द्रित हुनेछ। सीमा सुरक्षामा खटिएका दुई देशका सुरक्षा निकायबीच समन्वय र सहकार्यका लागि नियमित रूपमा यो बैठक बस्न लागेको गृह मन्त्रालयले जनाएको छ। बैठकमा नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका प्रतिनिधि पनि सहभागी हुनेछन्। नेपाल भारतबीच खुला सीमा रहेकाले सीमापार अपराध प्रमुख सुरक्षा चुनौती रहँदै आएको छ। सीमापार अपराध नियन्त्रणका लागि सहकार्य नै बैठकको प्रमुख एजेन्डा हुने पनि सशस्त्र प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। चाडपर्वको समयमा भारतबाट घर फर्कने नेपालीले सीमा नाकामा बेहोर्नु परेका समस्या समाधानमा पनि बैठकमा छलफल हुने बताइएको छ। अहिले यस वर्षमा मुख्य चाडबाड सकिएपछि पनि यो विषय नियमित जसो उठ्ने गरेको छ। एसएसबी भारतको विशिष्टकृत सुरक्षा फौज हो, जसले नेपाल र भुटानसँगको सीमा सुरक्षा हेर्दै आएको छ। नेपालको तुलनामा सीमामा भारतीय सुरक्षा फौजको उपस्थिति बाक्लो छ। नेपालसँगको सीमामा एसएसबीका 502 पोस्ट छन्। यता नेपालका तर्फबाट सीमा सुरक्षाका लागि खटिएको एकमात्र सुरक्षा फौज सशस्त्र प्रहरी बल हो। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुअघि भारतीय दुई सुरक्षा निकायका प्रमुखहरू नेपाल आउने भएका हुन्। प्रधानमन्त्री ओली मंसिर 17 गते चीन जाँदैछन्। नेपालका सुरक्षा अङ्गका प्रमुखहरूले भारतीय सुरक्षा अङ्गका प्रमुखहरूको नेपाल भ्रमणलाई नियमित भनेका छन्। तर प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएपछि हुन लागेको उनीहरूको यो भ्रमणलाई नेपालसँग भारतको सम्बन्ध थप सकारात्मक दिशातर्फ उन्मुख भएको सन्देशका रूपमा लिइएको छ। भारतीय स्थल सेनाध्यक्ष द्विवेदी नेपाल आउने भएपछि नेपाली सेनाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग रहेको संयुक्त अपरेसन सेल गठन गरेर सुरक्षा निगरानी बढाइएको छ। उनको भ्रमणलाई सेनाले उच्च महत्व दिएको छ। भ्रमणका बेला विरोध उत्पन्न हुन सक्ने भएकाले त्यसलाई ध्यानमा राखेर संयुक्त अपरेसनल सेल बनाउन लागि हो। भारत सरकारले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो नदिएको विषयमा कूटनीतिक क्षेत्रमा विभिन्न आशंका सहितका टिप्पणी भइरहेका बेला हुन लागेको स्थल सेनाध्यक्षको भ्रमणले दुई देश बीचको सम्बन्धमा सकारात्मक सन्देश दिने बताइएको छ। ओली सरकारले भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिइसकेको छ। यसैबीच यही कार्तिक 23 गते नेपाल आएका अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डका उपकमान्डर लेफ्टिनेन्ट जनरल जोसुआ एन्ड्रुड स्वदेश फर्किएका छन्। उनी मंगलबार स्वदेश फर्किएका हुन्। उनको काठमाडौँ आगमनलाई लिएर राजनैतिक वृत्तमा चासो व्यक्त भएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले अमेरिकी सेनाका उच्च अधिकारी दलबलसहित नेपाल आएको भन्दै उनी आउनुको कारणबारे प्रश्न उठाएकी थिइन्। रक्षा मन्त्री मानवीर राईले उनी दलबलसहित नआएको प्रष्टीकरण दिएका थिए, तर उनी 6 सदस्यीय टोलीको नेतृत्व गर्दै काठमाडौँ आएका थिए। नेपालस्थित अमेरिकी दूतावासका अनुसार 200।
49औं युएस मरिन कर्प्स बल कार्यक्रममा अतिथिको रूपमा सहभागी हुन आएका थिए। खासमा ओलीको चीन भ्रमणलाई लिएर अमेरिका र भारतले नेपालमा आफ्ना सुरक्षा अधिकारीहरू पठाएको विपक्षी दलको बुझाइ छ। चीन भ्रमणका क्रममा बीआरआई परियोजनाका विषयमा छलफल हुने भनिएको छ। ओली यही उद्देश्य लिएर चीन भ्रमणमा जान लागेको पनि बताइएको छ। बीआरआई परियोजना चाँडै सहमति गर्नुपर्ने नेकपा माओवादीको पनि चाहना छ। कांग्रेस ऋण नभई अनुदानमा बीआरआई सहमति हुनुपर्छ भन्ने पक्षमा छ। यस्तो अवस्थामा प्रधानमन्त्री ओली चीन जानुअघि अमेरिका र अब भारतीय सुरक्षा अधिकारीहरूको हुन लागेको भ्रमणबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।